नेपालको मानचित्रमा रहेका जिल्लाहरूमध्ये मनाङ गण्डकी प्रदेशमा अवस्थित हिमाल पारीको सुन्दर जिल्ला हो। कुल क्षेत्रफल 2246 वर्ग किमी रहेको मनाङ जिल्लाको सिमाना पूर्वमा गोर्खा र लमजुङ, पश्चिममा मुस्ताङ र म्याग्दी, दक्षिणमा कास्की र लमजुङ तथा उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। जिल्लाको सबैभन्दा ठूलो गाउँ मनाङबाट नै जिल्लाको नामाकरण गरिएको भनाइरहेको छ। मनाङ शब्द तिब्बती भाषाको मनाङ शब्दबाट अपभ्रंश भएर मनाङ भएको मानिन्छ। यस जिल्लामा जम्मा चारवटा गाउँपालिकाहरू रहेका छन्। चामे, नार्पुभूमि, मनाङ, देस्याङ गाउँपालिका रहेका छन्। साबिकका 13वटा गाउँ विकास समितिका विभिन्न ओडाहरू समाहित भएर चारवटा गाउँपालिका बनेका छन्। समुद्र सतहभन्दा 1700 मिटर उचाइमा रहेको धारापानीको सुन्दर ताल गाउँबाट सुरु भएको मनाङ जिल्लाको सबैभन्दा उच्च भूभाग अन्नपूर्ण दोस्रो हिमालको उचाइ 7937 मिटर रहेको छ। समुद्र सतहदेखि 4919 मिटरमा अवस्थित विश्वको अग्लो हिमतालको रूपमा परिचित तिलिचो ताल समेत यसै जिल्लामा रहेको छ। यस जिल्लामा मनाइने महत्त्वपूर्ण पर्व यार्तुङ अर्थात् घोडा दौड महत्त्वपूर्ण पर्व हो। यो पर्व यस जिल्लामा निकै तामझामका साथ मनाइन्छ।
यार्तुङको बारे किनकि मेरो बाजेहरू पालुमा पहिले पहिले बाजेको पालुमा यसको सुरु के छ भने हामीहरू खेतीको लागिमा यसमा धेरै पूजा छ। पूजा गर्दाखेरि लामाहरू पूजा गर्दाखेरिमा हाम्रो बुढा बुढीहरू सबै आएर दर्शन गर्छ, बुढाहरूले दर्शन गर्छ। लामाले दर्शन गरेर राति यहाँतिर फेरि डान्स गर्छ, लामाहरूको डान्स, हाम्रो डान्स होइन, लामाको डान्स गर्छ। त्यसको पछि हाम्रो डान्स गर्छ है। त्यसको पछि के छ भने हाम्रो यार्तुङ पहिले पहिले जमानामा त एकदम राम्रो थियो, अहिले त मान्छे सबै तल गयो। अब छिटाहरू हाम्रो बुढाहरू एउटा दुटा छ, त्यसले पनि यति आउँदैन। अब नछोड्ने, पहिले बाजेको पालुको यार्तुङ नछोड्ने।
5 दिनसम्म मनाइने यो पर्व निकै महत्त्वका साथ मनाइन्छ। मनाङका सबै क्षेत्रमा मनाइने यो पर्व विशेष गरेर यार्तुङका नामले चिनिन्छ। यो पर्व मनाङका सबै गाउँहरूमा उत्तिकै महत्त्वका साथ मनाइन्छ।
जिजी बाजेहरूले चाहिँ नि के गरिरहेछ, पूजा गर्दैछ, के गर्दैछ होइन। तर गाउँमा बिरामी नहोस्, के दशा नलागोस् भनेर चाहिँ नि यार्तुङ गरिरहेछ।
पछिल्लो समय यो पर्वको रौनकता तल्लो मनाङमा घट्दै गए पनि माथिल्लो मनाङले भने निरन्तरता दिँदै आएको छ।
जात्रा गरेको हाम्रो पहिला जमानादेखि कल्चरको आफ्नो नछोडिकन पहिला जमाना जस्तो गर्न नसके पनि हामीले आफ्नै हामी युवाहरूले चाहिँ जे भए नि हाम्रो खाङसरको आफ्नो खाङसर मात्र नभएर हाम्रो यस मनाङ जिल्लाको आफ्नो कल्चरलाई चाहिँ नछोडौँ भन्ने हिसाबमा चाहिँ हामीले गरिरहेको छु। पहिला जस्तो बुढापाकाले गरेको जस्तो त हामीले अब यो ठाउँमा अब न लामाहरू छैन, केही पनि नभएको कारणले हामीले अब पहिला जस्तो जस्तो छ त्यस्तै चाहिँ सधैँ राख्न त सकिएन।
छ्याङ गाउँपालिका वडा नम्बर 9 मा पर्ने खाङसार गाउँमा भने यो पर्वको छुट्टै महत्त्व रहेको छ। पाँचवटा छरिएर रहेका बस्ती सरेर एकै ठाउँमा बसोबास गर्ने भएकाले यस ठाउँको नाम खाङसार रहन गएको भन्ने भनाइरहेको छ। खाङको अर्थ 5 र सारको अर्थ सँगै भन्ने बुझिन्छ। वर्षको एकपटक मनाइने यार्तुङ पर्व यहाँका मानिसहरूले आफ्नो कुल पूजाको रूपमा लिने गर्दछन्। बर्खाको खेतीपाती सकेपछि तिथि मिति जुराएर यो पर्व सुरु हुन्छ।
परम्परालाई चाहिँ नछोडिकन चाहिँ हामीले फलो गर्दैछ। अनि यो चाहिँ खास आशिष चाहिँ कहाँबाट दिन्छ भने युल्ज र यो युल्ज भनेर कुलदेउता र यो पुसेन भन्ने कुलदेउताबाट अब सुरु हुन्छ। अब आज यो नाचगान गर्नेहरू र यो हाम्रो 15 वर्ष पुगेको नानीहरूलाई चाहिँ हामीले यो चाहिँ घिउ टालेर आशिष दिने।
यस पर्वको अवसरमा गाउँका सबै मानिसहरू सहभागी हुँदै गाउँमा ठूलो काठको लिङ्गोमा ध्वजा बाँधेर सुरु गर्ने परम्परा रहेको छ। 5 दिनसम्म मनाइने यो पर्वको सुरुको दिन गाउँमा भेला भई सबै गाउँलेले आ-आफ्नो घोडामा सवार हुने प्रचलन रहेको छ। आफ्नो भाषाको गीत गाउँदै गाउँका युवा युवती बुढापाका घोडामा गाउँ परिक्रमा गर्ने चलन रहेको छ। गाउँका युवाहरू घोडा चढेर नजिकै रहेको प्रख्यात तारे गुम्बा पुग्ने गर्दछन्।
यहाँ लामा गुरुबाट पूजापाठ गरी छेमी अर्थात् बत्ती बालेर घोडामा नै गाउँदै नाच्दै पुरानो गाउँ पुग्ने चलन रहेको छ। बुढाबुढी र छोरी मान्छेहरू पहिले नै यस ठाउँमा पुगेर खानपिनको व्यवस्था गर्ने गर्दछ।
पहिलो दिनमा चाहिँ हामी अहिले नयाँ बस्ती भनौँ, पहिला पुरानो खाङसार त माथि नै छ, नयाँ बस्तीबाट चाहिँ पुरानो बस्तीमा करा चढेर आइन्छ। दोस्रो दिन गुम्बा घुमेर हामी पुरानो खाङसार आइन्छ। त्यसपछि नाचगान गरेर फेरि राति हामी लेक घुम्न जान्छ। तेस्रो दिनमा हामी सबै फेरि चौरी गोठ गोठ डुलेर सबै चौरी गोठमा दही माग्ने चलन छ र गोठ गोठ मान्छेले दही दिएर चाहिँ हामी सबैले युवा युवतीहरू दही खाएर रमाइलो गरेर घुमेर फेरि त्यही पुरानो खाङसारी पुगिन्छ।
यो पर्वको पहिलो दिन गाउँलेहरू एक ठाउँमा भेला भई गाउँ नजिकै रहेको गुम्बामा गैथिमे बालेर यार्तुङ पर्वको सुरुवात गर्दछन्। यो क्रम यसरी नै 3 दिनसम्म निरन्तर जारी रहन्छ। यार्तुङको चौथो दिन यो पर्वको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यस दिन यहाँका युवाले आफूलाई मन परेका युवतीलाई आफ्नो घोडामा राखेर गुम्बा घुमाउने परम्परा रहेको छ। गाउँका महिला भने घोडा चढेर आउनेलाई स्वागत गर्न गुम्बामा खादा र सगुन लिएर बस्ने गर्दछन्। यसरी खादा र सगुन लिइसकेपछि गुम्बामा बत्ती बालेर युवतीले नाचगान गरी मनोरञ्जन प्रदान गर्ने चलन रहेको छ। यो क्रम रातभरि नै चलिरहन्छ। यसरी गुम्बामा नाचगान गर्नाले मित्रता कायम गरी गाउँमा अनिष्ट हुनबाट बचाउने धार्मिक जनविश्वास।
यार्तुङ जुन अब घाेडेजात्रा विशेष गरी चाहिँ कसो भने पर्यटन र पर्यटनकै लागि अब यस पर्यटनकै लागि चाहिँ अब हामीले यो यार्तुङ चाहिँ मनाइरहेका छौँ। जुन कल्चर सयौँ वर्षदेखि नै चलिरहेको कल्चर हो यो यार्तुङ घाेडेजात्रा चाहिँ। जस्तै हामीले यो टुरिज्महरू बढाउनको लागि नै अब निरन्तरता अब सबैलाई मनोरञ्जन दिने यो घाेडेजात्राले सबैलाई अब नयाँ नयाँ ठाउँ घुम्न साथमा अब यहाँको सांस्कृतिक कार्यक्रम के के छ अब सबै चिज हैन। जस्तै घाेडेजात्रा एउटा भयो, अब यहाँको कल्चरलाई चाहिँ सधैँ मान्छेलाई चाहिँ देखाइराख्ने हाम्रो युवाहरूले विशेष गरी भूमिका खेलिरहेको छ। यसलाई चाहिँ 100 वर्षदेखि जस्ता थियो त्यस्तै निरन्तर अबदेखि कन्टिन्यू दिने, अब आएको आन्तरिक या विदेशी पाहुनाहरूलाई नै यो मनोरञ्जन दिलाउने साथमा हामीले यो निरन्तर दिइरहेको छौँ।
यार्तुङको अन्तिम दिन बिहानैदेखि गुम्बामा पूजापाठ सुरु हुन्छ। लगभग दिनैभर पूजापाठ गरेपछि घोडा दौड प्रतियोगिता गरी सबैभन्दा छिटो दौडिने घोडालाई वर्षको मूल्यवान घोडा मान्ने चलन रहेको छ। यस पर्वमा मनाङवासी आफ्नो परम्परागत वेशभूषामा सजिएर परम्परागत रूपमा बाजा गाजाका साथ सहभागी हुने गर्दछन्। गाउँमा खम्बा गाडे र ध्वजा गाडेसँगै सुरु भएको यो पर्व चौरी गोठ परिक्रमा गर्दै तारे गुम्बामा पूजा गरी पुनः गाउँमा पुगेर टुङ्ग्याउने चलन रहेको छ। यो पर्वले धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व समेटेको पाइन्छ। यसरी पर्व मनाउँदा यहाँका स्थानीयमा एकता कायम भई गाउँमा कुनै पनि अनिष्ट नहुने किंवदन्ती समेत रहेको छ।